ओके, मैले पनि सामाजिक सञ्जालमै जो कथित नेपाली ब्रो, जो चाहिँ आफ्नै श्रीमतीको हत्यारा भन्छु मैले हैन, उहाँ चाहिँ हत्यारा नै हो हैन। उहाँले चाहिँ अहिले चाहिँ न्यायालयले चाहिँ उहाँलाई छुट दिन्छ भनेर चाहिँ उहाँले चाहिँ त्यस्तो खालको बयान दिनुभएको छ। किनभने नेपाली ब्रो आफै पनि पूर्व सेनामा कार्यरत एक कर्मचारी हुनुहुन्छ, यो धेरैजनालाई थाहा नहुन सक्छ हैन। बयानमा त्यस्तै खालको दिनुभएको छ, मैले डिप्रेसनमा आएर चाहिँ मेरो श्रीमतीको हत्या गर्न पुगेँ, के अरे मेरो मार्नु उद्देश्य थिएन भन्ने खालको थियो। यो उहाँले एकदमै हुन्छ नि, न्यायालय चाहिँ अन्धो छ हैन, अथवा आँखा देख्दैन कान सुन्दैन भन्ने खालको उहाँलाई लागेको होला हैन। तर न्यायालय छ यो देशमा। उहाँले जुन हिसाबले बयान खेलाउनु भएको छ, हुन त ठ्याक्कै मैले चाहिँ अनुमान गर्न सक्छु हैन, यो चाहिँ पक्कै पनि साथीहरूको सल्लाह अथवा हुन्छ नि उहाँकै सहकर्मीहरूबाट यस्तो खालको बयान दिँदा अथवा वकिलहरूले पनि यस्तो खालको बयान तपाईँले दिनुहोस् भनेर चाहिँ उहाँले त्यही सल्लाह लिएर चाहिँ है, त्यही सल्लाह लिएर चाहिँ उहाँले चाहिँ त्यस्तो खालको चाहिँ बयानहरू दिनुभयो होला। तर यस्तो खालको बयानले न्यायाधीशले पक्कै पनि उहाँलाई छोड्दैन, किनभने उहाँ हत्यारा हो है। उहाँले मैले हत्या गरेको हो भनेर स्वीकारिसक्नु भएको छ। तपाईँहरू चाहिँ जो मानसिक चिकित्सक डाक्टर हुनुहुन्छ उहाँहरूसँग पनि परामर्श लिनुभयो भने कुनै पनि डिप्रेसनमा गएको बिरामीले है, कुनै पनि डिप्रेसनमा गएको बिरामीले गएर चाहिँ हत्या गर्न सक्दैन। यो किन सक्दैन भन्दाखेरि डिप्रेसन भन्ने बित्तिकै उसले आफूलाई के सोच्छ भन्दा म कमजोर भइसकेँ, म अब दुनियाँको लागि केही गर्न सक्दिनँ, म आफ्नो लागि केही गर्न सक्दिनँ, परिवारको लागि केही गर्न सक्दिनँ, मेरो केही छैन भन्ने चाहिँ ऊ चाहिँ सबैतिरबाट टुटिसकेको हुन्छ। त्यो टुटिसकेको व्यक्तिले भनेको आफूले आफूलाई मात्रै क्षति पुर्याउन सक्छ कि अरूलाई सक्दैन नि त। नोभर कुनै पनि अहिलेसम्म इतिहासमै नभएको कुरा उहाँले आएर चाहिँ बयानमा बोलिदिनु भएको छ। यो एकदमै सरासर झुट हो र न्यायाधीशले पनि यो कुरालाई चाहिँ मूल्याङ्कन गर्नुहुन्छ र उहाँलाई छाड्नु हुँदैन। उहाँलाई छाड्नु भयो भने उहाँको छोरो छ, जेठो छोरो, हामीले आफै पनि जुन घटना घट्यो त्यो बेलामा गएर चाहिँ कभरेज गर्दाखेरि उहाँले भनिसक्नु भएको छ, मलाई पनि मार्न खोज्नु भएको थियो मेरो बुवाले, म मेरो आमासँग भएको भए, म त्यो घरमा भएको भए मलाई पनि मार्थ्यो भनेर उहाँले भनिसक्नु भएको छ। भनेपछि एउटा जो 18 वर्षको युवा छ उसले पनि आफू सुरक्षित छैन भनेर सामाजिक सञ्जालमा बोलिसकेको छ होइन। यो 3 करोड नेपालीले हेरिसकेको अवस्था छ भने उहाँलाई छाडिदिनु भनेको अब छोराको पनि हत्या हुनु हो। अझ त उहाँलाई पूर्वपक्ष पठाउने पनि होइन। जुन दिन न्यायाधीशको अगाडि यो जान्छ, यो 24 दिन यो अनुसन्धान सकेर जान्छ, मुद्दा दर्ता भएर जान्छ, त्यो दिन चाहिँ श्रीमानले अरू केही नगर्नु श्रीमान है, यहाँले चाहिँ 25 वर्ष जन्मकैद भनेर हालिदिनुहोस्। किनभने हाम्रो नेपालमा पक्कै पनि फाँसीको सजाय हुने कानुन छैन, नभएपछि 25 वर्ष हो। 25 वर्ष यहाँले चाहिँ जन्मकैद सजाय सुनाइदिएर पठाइदिनुहोस् कि होइन। अब फेरि पनि यो न्यायालयले चाहिँ नेपाली ब्रोलाई छाड्छ भने छोरालाई पनि मार्न आउँछ, त्यही भएर उहाँलाई चाहिँ छाड्ने नै होइन है, छाड्ने नै होइन कि यो उनमुक्ति पाउँछु भनेर उहाँले दिनुभयो, छाड्ने नै होइन, चान्स छैन है। यो हेर्नुभएको जति पनि जनताहरू हुनुहुन्छ तपाईँहरूले पनि ईश्वरी भुजेलको न्यायालय के अरे न्याय पाउनको लागि, जुन उहाँको चिर आत्माले शान्ति पाउनको लागि चाहिँ नेपाली ब्रोलाई चाहिँ 25 वर्ष जन्मकैद सजाय हुनुपर्छ भनेर यहाँहरूले पनि त्यो व्यक्त गरेर चाहिँ सामाजिक सञ्जालमा चाहिँ आवाज उठाउनु होला भनेर म आग्रह गर्न चाहन्छु।
ओके, केही समय अगाडि मात्रै स्वर्गीय ईश्वरी भुजेलको हत्याकाण्डमा मुछिनुभएका उहाँका श्रीमान कुमार थापा मगर, जो नेपाली ब्रो भनेर चिन्नुहुन्छ, उहाँको प्रारम्भिक बयानमा के थाहा हुन आएको छ भन्दाखेरि उहाँले चाहिँ म डिप्रेसनमा गएको कारणले गर्दाखेरि त्यसरी हत्या हुन गयो, मलाई यो विषय थाहा नै छैन भनेर चाहिँ कानुनबाट केही छुट पाउने हिसाबले केही अभिव्यक्तिहरू दिनुभएको छ यो बयान गर्ने क्रममा।
हजुर, हो हो।
यसलाई चाहिँ अब कसरी हेर्नुभएको छ? यो छानबिनलाई चाहिँ प्रहरीले कसरी अगाडि बढाउला र यसको निर्कल के रहला?
ओके, मैले पनि सामाजिक सञ्जालमै जो कथित नेपाली ब्रो, जो चाहिँ आफ्नै श्रीमतीको हत्यारा भन्छु मैले होइन, उहाँ चाहिँ हत्यारा नै हो होइन। उहाँले चाहिँ अहिले चाहिँ न्यायालयले चाहिँ उहाँलाई छुट दिन्छ भनेर चाहिँ उहाँले चाहिँ त्यस्तो खालको बयान दिनुभएको छ। किनभने नेपाली ब्रो आफै पनि पूर्व सेनामा कार्यरत एक कर्मचारी हुनुहुन्छ, यो धेरैजनालाई थाहा नहुन सक्छ होइन। उहाँले अहिले आएर चाहिँ आफूले आफूलाई रेस्लर भनेर नाममा चिनाए पनि उहाँ चाहिँ सैनिकमै हुनुहुन्थ्यो होइन। र उहाँले बयानमा त्यस्तै खालको दिनुभएको छ, मैले डिप्रेसनमा आएर चाहिँ मेरो श्रीमतीको हत्या गर्न पुगेँ, के अरे मेरो मार्नु उद्देश्य थिएन भन्ने खालको थियो। यो उहाँले एकदमै हुन्छ नि, न्यायालय चाहिँ अन्धो छ होइन, अथवा आँखा देख्दैन, कान सुन्दैन भन्ने खालको उहाँलाई लागेको होला होइन। तर न्यायालय छ यो देशमा, उहाँले जुन हिसाबले बयान खेलाउनु भएको छ, हुन त ठ्याक्कै मैले चाहिँ अनुमान गर्न सक्छु होइन, यो चाहिँ पक्कै पनि साथीहरूको सल्लाह अथवा हुन्छ नि उहाँकै सहकर्मीहरूबाट यस्तो खालको बयान दिँदा अथवा वकिलहरूले पनि यस्तो खालको बयान तपाईँले दिनुहोस् भनेर चाहिँ उहाँले त्यही सल्लाह लिएर चाहिँ है, त्यही सल्लाह लिएर चाहिँ उहाँले चाहिँ त्यस्तो खालको चाहिँ बयानहरू दिनुभयो होला। तर यस्तो खालको बयानले न्यायाधीशले पक्कै पनि उहाँलाई छोड्दैन, किनभने उहाँ हत्यारा हो है, उहाँले मैले हत्या गरेको हो भनेर स्वीकारिसक्नु भएको छ होइन। र कुनै पनि व्यक्ति, तपाईँ जो चाहिँ मेन्टल डक्टरहरू हुनुहुन्छ नि, धेरैजना हुनुहुन्छ होला, सायद यो भिडियो हेरेर पनि उहाँहरूले चाहिँ यो आशा भारतीले के भनेको होला भन्न सक्नुहुन्छ होला। तपाईँहरू चाहिँ जो मानसिक चिकित्सक डक्टर हुनुहुन्छ उहाँहरूसँग पनि परामर्श लिनुभयो भने कुनै पनि डिप्रेसनमा गएको बिरामीले है, कुनै पनि डिप्रेसनमा गएको बिरामीले गएर चाहिँ हत्या गर्न सक्दैन। यो किन सक्दैन भन्दाखेरि डिप्रेसन भन्ने बित्तिकै उसले आफूलाई के सोच्छ भन्दा म कमजोर भइसकेँ, म अब दुनियाँको लागि केही गर्न सक्दिनँ, म आफ्नो लागि केही गर्न सक्दिनँ, परिवारको लागि केही गर्न सक्दिनँ, मेरो केही छैन भन्ने चाहिँ ऊ चाहिँ सबैतिरबाट टुटिसकेको हुन्छ। त्यो टुटिसकेको व्यक्तिले भनेको आफूले आफूलाई मात्रै क्षति पुर्याउन सक्छ कि अरूलाई सक्दैन नि त है। त्यही भएर यो एकदमै सनसनीपूर्ण पनि मेरो अभिव्यक्ति हुनसक्छ होइन। यहाँले मानसिक, मैले भनिसकेँ, मानसिक चिकित्सकसँग पनि यहाँले चाहिँ त्यो लिन सक्नुहुन्छ। डिप्रेसनमा गएको मान्छेले आफूले आफूलाई क्षति पुर्याउँछ, अरूलाई त्यत्रो आँट हुँदैन कि अरूलाई नै मार्न सक्ने होइन, त्यत्रो हुँदैन। आफूलाई क्षति पुर्याउँछ कि त उसले आफूले आफूलाई फाँसी लाउँछ, कि उसले आफूले आफूलाई मार्नका लागि स्लिपिङ ट्याब्लेट खाइदिन्छ होइन, आफ्नो हातहरू काट्छ, त्यो गर्छ कि त्यो डिप्रेसनले चाहिँ त्यो गएर चाहिँ नोभर कुनै पनि अहिलेसम्म इतिहासमै नभएको कुरा उहाँले आएर चाहिँ बयानमा बोलिदिनु भएको छ। यो एकदमै सरासर झुट हो र न्यायाधीशले पनि यो कुरालाई चाहिँ मूल्याङ्कन गर्नुहुन्छ र उहाँलाई छाड्नु हुँदैन। उहाँलाई छाड्नुभयो भने उहाँको छोरो छ, जेठो छोरो, हामीले आफै पनि जुन घटना घट्यो त्यो बेलामा गएर चाहिँ कभरेज गर्दाखेरि उहाँले भनिसक्नु भएको छ, मलाई पनि मार्न खोज्नु भएको थियो मेरो बुवाले, म मेरो आमासँग भएको भए, म त्यो घरमा भएको भए मलाई पनि मार्थ्यो भनेर उहाँले भनिसक्नु भएको छ। भनेपछि एउटा जो 18 वर्षको युवा छ उसले पनि आफू सुरक्षित छैन भनेर सामाजिक सञ्जालमा बोलिसकेको छ होइन। यो 3 करोड नेपालीले हेरिसकेको अवस्था छ भने उहाँलाई छाडिदिनु भनेको अब छोराको पनि हत्या हुनु हो होइन, छोरालाई पनि केही हुन सक्छ। त्यही भएर उहाँलाई छाड्नु हुँदैन, नेपाली ब्रोलाई छाड्नै हुँदैन सिधै। उहाँलाई त म त भन्छु कि अझ त उहाँलाई पूर्वपक्ष पठाउने पनि होइन। जुन दिन न्यायाधीशको अगाडि यो जान्छ, यो 24 दिन यो अनुसन्धान सकेर जान्छ, मुद्दा दर्ता भएर जान्छ, त्यो दिन चाहिँ श्रीमानले अरू केही नगर्नु श्रीमान है, यहाँले चाहिँ 25 वर्ष जन्मकैद भनेर हालिदिनुहोस्। किनभने हाम्रो नेपालमा पक्कै पनि फाँसीको सजाय हुने कानुन छैन, नभएपछि 25 वर्ष हो। 25 वर्ष यहाँले चाहिँ जन्मकैद सजाय सुनाइदिएर पठाइदिनुहोस् के। र उच्च सर्वोच्चले पक्कै पनि उहाँलाई धरोटीमा छोड्ने चाहिँ यो दुस्साहस पनि नगरोस्, किनभने हत्यारा हो, मैले हत्या गरेको हुँ भनेर स्वीकारिसकेको अवस्था छ। किनभने ईश्वरी भुजेल भनेको सैनिक पेसामा चाहिँ उहाँ एउटा आफ्नो महिला भएर पनि कर्म गरेर होइन आफ्नो परिवार गरिरहेको र श्रीमानलाई पनि माया गरिरहेको अवस्था थियो होला विगतमा है। मैले भन्छु विगतमा उहाँहरूको चाहिँ मनमुटाव भयो र मनमुटाव भएपछि बलात्कारको वैवाहिक करणीको जुनबाट स्टार्ट भयो उहाँहरूको द्वन्द्व सामाजिक सञ्जालमा आयो, त्यसपछि भएको कुराहरू हो नि त। त्यही भएर जे हुनुभयो भइसक्यो होइन, मर्नु पर्ने मरिसके, मार्न पर्ने व्यक्तिलाई उसले मारिसक्यो होइन। अब फेरि पनि यो न्यायालयले चाहिँ नेपाली ब्रोलाई छाड्छ भने छोरालाई पनि मार्न आउँछ, त्यही भएर उहाँलाई चाहिँ छाड्ने नै होइन है, छाड्ने नै होइन क्या। यो उनमुक्ति पाउँछु भनेर उहाँले दिनुभयो, छाड्ने नै होइन, चान्स छैन है। यो हेर्नुभएको जति पनि जनताहरू हुनुहुन्छ तपाईँहरूले पनि ईश्वरी भुजेलको न्यायालय के अरे न्याय पाउनको लागि, जुन उहाँको चिर आत्माले शान्ति पाउनको लागि चाहिँ नेपाली ब्रोलाई चाहिँ 25 वर्ष जन्मकैद सजाय हुनुपर्छ भनेर यहाँहरूले पनि त्यो व्यक्त गरेर चाहिँ सामाजिक सञ्जालमा चाहिँ आवाज उठाउनु होला भनेर म आग्रह गर्न चाहन्छु।
जस्तो अहिले नेपाली ब्रोको हुनुहुन्छ होइन, त्यति बेला जो उहाँसँग टिकटक बनाउने कोही कलाकारहरू हुनुहुन्छ, कोही ख्यातिप्राप्त व्यक्तिहरू हुनुहुन्छ, टिकटक विभिन्न भिडियोहरू बनाएर चाहिँ सामाजिक सञ्जालमा छरपष्ट बनाउने अहिले सबैजना चाहिँ उहाँको विपक्षमा लागि पर्नुभएको छ।
हजुर। हो हो हो
यस्तो मान्छे भएको भए म यस्तो गर्ने थिएन भनेर उहाँमाथि कटाक्षहरू धेरै आइरहेका छन् होइन।
हो
अब के भन्नुहुन्छ, ती व्यक्तिहरू मान्छे चिन्न नसक्नु उहाँहरूको गल्ती हो या अहिले मान्छे यति बेलाको समयमा चाहिँ उहाँहरूले त्यही सामाजिक सञ्जालको चाहिँ सदुपयोग अथवा दुरुपयोग गरिरहनु भयो।
हो म भन्छु। त्यही त मैले भन्दैछु नि, जतिखेर त्यतिखेर सुरुमा नेपाली ब्रो सबैको लागि हिट भयो है, नेपाली ब्रोलाई लिए टिकटक बनाएपछि आफू चाहिँ आफ्नो भ्यू चाहिँ करोडौँ आउँछ भनेर उहाँहरू सोच्नुभयो, भिडियो बनाउनु भयो। र अहिले आएर चाहिँ उसले जुन किसिमले चाहिँ श्रीमतीको हत्या गरेपछि उसलाई अहिले जुन थुनामा छ, यो अवस्थामा आएर चाहिँ हुन्छ नि आफूले आफूलाई बचाउनका लागि भन्छु है म चाहिँ, आफूले आफूलाई बचाउनका लागि नेपाली ब्रो त्यस्तो छ भन्ने मलाई थाहा थिएन भन्ने खालको चाहिँ अभिव्यक्ति दिनु हुँदैन थियो। किनभने ऊ पहिलेदेखि नै ऊ चाहिँ हत्यारा होइन नि त, उसलाई त केही मुद्दाहरू जब जोडियो होइन, अदालतमा जोडिँदै गएपछि ऊ हत्यारा भएको हो नि त है। सुरुमै ऊ जन्मजात त हत्यारा त होइन नि त होइन, हामीले जन्मजातै उसलाई हत्यारा भनेका छैनौँ नि त, केही घटनाहरूको क्रमले ऊ हत्यारा भएको हो। तर यो अवस्थामा आएर जोसँग सहकर्मीहरूले टिकटक बनाए होइन, र ती व्यक्तिहरूले चाहिँ अहिले चाहिँ आफूले आफूलाई चाहिँ चोखो भन्नका लागि चाहिँ जुन हिसाबले अहिले बोलिरहेका छन् यो चाहिँ गलत हो होइन। तपाईँहरूले सङ्गत गर्नुभएको छ नेपाली ब्रो कस्तो भनेर होइन, अब त्यो हिसाबले नेपाली ब्रो सुरुदेखि नै गलत थियो त भनेर प्रश्न चिन्ह उठ्छ नि त होइन। अब प्रेमिकाको नाम छ है, जुन प्रेमिका भनिने छ आचार्य समथिङ के आचार्य, मैले नामै बिर्सेँ, हो त्यो आचार्य बहिनीसँगको रिलेसनसिप पनि छ भनिरहेका छ। ती बहिनी पनि अहिले जुन हुनुहुन्छ होइन, अब तर न्यायालयले उनीहरूलाई त हत्याराकोमा चाहिँ संलग्न भनेर त उहाँलाई त 25 वर्ष नसुनाउला, केही वर्ष सुनाउला सजाय होइन, तर नाम त जोड्यो नि त होइन। त्यही भएर म पनि के भन्न चाहन्छु भन्दाखेरि यसमा जति पनि नेपाली ब्रोको हात छ त्यति नै जोसँग अहिले हिरासतमा हुनुहुन्छ उहाँहरूको पनि हात छ होइन। अब त्यो अनुसन्धानले भन्छ हात छ कि छैन भन्ने कुरा मैले भन्दा पनि अनुसन्धानले बताउने कुरा हो। र जुन हिसाबले मुक्ति पाउन खोज्नु भएको छ उहाँले, यस्तो चाहिँ नभनिदिनुहोस् होइन, सत्य तथ्य नै बोल्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद।